मेलम्ची, हेलम्बु र पाँचपोखरीका स्थानीयले सोमबार प्रधानमन्त्री शेरबहादुर देउवालाई 10 बुँदे ज्ञापन पत्र बुझाउँदै तत्काल पुनर्वासको व्यवस्था हुने गरी आर्थिक सहायताको उचित व्यवस्था गर्न माग गरेका हुन्। प्रधानमन्त्री निवास बालुवाटार पुगेका उनीहरूले केपी ओली नेतृत्वको अघिल्लो सरकार र स्थानीय सरकारले आफूहरूलाई राहत दिने विषयमा चासो नदिएपछि आफूहरू बिचल्लीमा परेको उल्लेख गर्दै उचित राहतको व्यवस्था गर्न प्रधानमन्त्री देउवाको ध्यान आकर्षण गराएका थिए।
मेलम्चीलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने नयाँ सरकारको निर्णयले मेलम्ची बाढी पीडितहरूले राहतको महसुस गरेका छन्। मेलम्चीलाई महत्त्वका साथ लिएकोमा नयाँ सरकार र प्रधानमन्त्रीज्यूप्रति सिङ्गो मेलम्ची बाढी प्रभावित आभारी छौँ। प्रधानमन्त्रीज्यूलाई समय मिलाएर बाढी प्रभावित क्षेत्रको स्थलगत निरीक्षणका लागि समेत निमन्त्रणा गर्दै स्वागतका लागि हामी आतुर रहेको पनि अवगत गराउँदछौँ। मेलम्ची बाढी प्रभावितका मागहरू संक्षिप्तमा: 1. मेलम्ची बाढी प्रभावित क्षेत्रमा थप क्षति हुन नदिन तत्काल तटबन्धको व्यवस्था गरियोस्। 2. नदीलाई पुरानै धारमा कायम गरियोस्। 3. बाढीमा पुरिएका घर र खेत जगाउन माटो व्यवस्थापन एक्सकाभेटर मार्फत जमिनको सतह मिलाउने प्रबन्ध गरियोस्।
उनीहरूले घरबार विहीन भएका, रोजीरोटी गुमाएका, व्यवसायमा क्षति पुगेकाहरूलाई तत्काल आर्थिक राहतको प्रबन्ध गर्न माग गरेका छन्। त्यसैगरी प्रभावित क्षेत्रमा थप क्षति हुन नदिन तत्काल तटबन्ध निर्माण गर्न पनि सरकारको गम्भीर ध्यान आकर्षण गराइएको स्थानीय श्रेष्ठले बताए। पीडितहरूले मेलम्ची नदीलाई पुरानै धारमा कायम राख्न, ब्याङ्कबाट ऋण लिएर लगानी गरी व्यवसाय गरेकाहरूको ब्याज मिनाहा गर्न, विद्युत महसुलमा छुट दिन, त्यहाँका उद्योगी, व्यापारी, विद्यार्थीका लागि अल्पकालीन र दीर्घकालीन राहतको घोषणा गर्न प्रधानमन्त्री देउवासँग आग्रह गरेका छन्।
असार 1 गतेको बाढीले प्रभावित भयो भन्ने कुरा यहाँ सबैले जगजाहेर नै छ। आज 40 दिनसम्म पनि खास गरेर स्थानीय सरकारले बाढीग्रस्त क्षेत्रमा आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्ने कुराबाट भाग्न खोजेको कारणले गर्दाखेरि आज हामी बाध्य भएर प्रधानमन्त्रीज्यूलाई खासमा चाहिँ हामी सरकारलाई प्रधानमन्त्रीज्यूलाई बधाई पनि दिने र प्रधानमन्त्रीज्यूलाई चाहिँ कम्तीमा बाढीग्रस्त क्षेत्रको भ्रमण अवलोकनको लागि पनि आग्रह गर्ने र त्यहाँका प्रभावित स्थानीयहरूलाई चाहिँ सरकारको तर्फबाट कम्तीमा बृहत परियोजना मार्फत त्यहाँका प्रभावितहरूको पुनर्निर्माणका लागि ठोस पहल गर्नका लागि आग्रह गर्ने हेतुले हामी आज।
उनीहरूले प्रधानमन्त्री देउवालाई बाढीग्रस्त क्षेत्रको अवलोकन गर्न पनि माग गरेका छन्। गत असार 1 गते आएको बाढीमा पनि मेलम्ची, हेलम्बु र पाँचपोखरीमा दर्जनौंको ज्यान गएको थियो भने कैयौं घरबारविहीन हुनुका साथै उनीहरूको हजारौं रोपनी खेतीयोग्य जमिन बगरमा परिणत भएको थियो।